आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
छनौटहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म हामीले जीवनमा गर्ने छनौटहरूको बारेमा एउटा सानो पाठ लिएर आएकी छु। तपाईँलाई थाहै छ, छनौट गर्न कहिलेकाहीँ निकै गाह्रो हुन्छ र मेरो मतलब कोकाकोला र पेप्सी मध्ये एउटा रोज्ने जस्तो सजिलो कुरा होइन। म त ती कठिन, गम्भीर र एउटै लक्ष्यमा केन्द्रित भएका छनौटहरूको कुरा गर्दैछु जसले तपाईँलाई जीवनमा अगाडि बढाउँछन्, जसले तपाईँलाई आफैप्रति दया गर्ने बानीबाट बाहिर निकालेर अरूको सेवा गर्नेतर्फ डोर्याउँछन्, अथवा त्यस्ता छनौटहरू जसले तपाईँलाई पुरानो पापी जीवनशैलीबाट अलग गराउँछन् र यसोमा एउटा ताजा र नयाँ जीवन जिउने ढोका खोलिदिन्छन्। कहिलेकाहीँ हामीले गर्ने छनौटहरू एकदमै साना र सामान्य देखिन सक्छन्, तर तिनले ल्याउने परिणाम भने निकै विशाल हुन्छन्। जस्तै कि जब मेरो घाँटी भाँचियो, पुनर्स्थापना केन्द्रबाट निस्किएपछि र चारैवटा हातखुट्टा नचल्ने अपाङ्गताको जीवन सुरु गरेको केही समयपछि म अन्तत परिवारको टेबलमा अरूको हातबाट खाना खाँदा खाँदा थाकिसकेकी थिएँ। मलाई आफ्नो कारणले धेरै नराम्रो लाग्थ्यो, किनभने मेरी बहिनीले आफ्नै खानाको आनन्द लिन पाउँदिनथिन्, बरु आफूले एक गाँस खाँदै बीचबीचमा मलाई खुवाउनु पर्थ्यो। म आफ्नो बाँकी जीवनभरि यसरी नै बस्ने कुरा कल्पनासम्म पनि गर्न सक्दिनथिएँ। तर जब म आफ्ना नचल्ने हातहरूद्वारा आफै खाना खाने प्रयास गर्न थालेँ, म निकै चाँडो थाक्थेँ। झन्डै एक हप्तामा आफै खाने प्रयास गरेपछि मलाई अब सबै आशै मारो जस्तो लाग्यो। यो यति धेरै गाह्रो थियो कि म आफैप्रति दया गर्न थालेँ। म केवल मेरा हातहरू पहिला जस्तै चलुन् भन्ने मात्र चाहन्थेँ। मेरो छालाको हात बाँध्ने पट्टीमा रहेको सानो खल्तीमा एउटा बाङ्गो चम्चा घुसारेर आफ्ना कमजोर काँधका मांसपेशीहरूलाई जोड दिएर त्यो चम्चामा खाना उठाउनु अनि त्यसको सन्तुलन मिलाउँदै मुखसम्म पुर्याउनु बाहेक के अरू कुनै सजिलो उपाय थिएन र? चम्चाको खाना मुखमा पुग्नुको सट्टा मेरै काखमा खस्दा वा त्योभन्दा पनि खराब मुखमा नपरेर पुरै अनुहारभरि लेपिँदा मलाई निकै अपमानित महसुस हुन्थ्यो। त्यति बेला मैले हार मान्न सक्थेँ। त्यो एकदमै सजिलो हुन्थ्यो र धेरैले मलाई दोष पनि दिने थिएनन्। तर मैले एउटा छनौट गर्नु थियो। के म ती निराशजनक असफलताहरूलाई आफूमाथि हाबी हुन दिनेवाला थिएँ? अह, बिल्कुलै हुने दिने थिएन। मैले निर्णय गरेँ कि आफै खाना खाँदा हुने त्यो अप्ठ्यारोपन र झन्झट आफैप्रति दया गरेर बस्दा मिल्ने क्षणिक सन्तुष्टिभन्दा कता हो कता राम्रो थियो र यसैले मलाई प्रार्थना गर्न बाध्य तुल्यायो। ओ परमेश्वर, कृपया मलाई यो चम्चा समात्न मद्दत गर्नुहोस्। भोलिपल्ट बिहानको खाजामा म फेरि त्यही काममा लागेँ। मैले एकदमै सजिलो कुराबाट सुरु गरेँ, फुटेको अन्डाको, किनभने दुध र कर्नफ्लेक्स खानु मेरो लागि धेरै चुनौतीपूर्ण हुने थियो। र पक्कै पनि धेरैजसो अन्डा मेरै काखमा खस्यो, तर मैले प्रयास गर्न छोडिनँ अनि बिस्तारै म आफै सहजै खान सक्ने भएँ। हो, मेरा हातहरू पहिले जस्तै निको भएनन्, तर म आफैप्रतिको त्यो दयाको भावनालाई पछाडि छोड्न र आफूभित्र अलिकति नम्रता विकास गर्न सफल भएँ। तर यसको अर्थ मैले त्यो कठिन छनौट एकपटक मात्र होइन, धेरै धेरै पटक दोहोऱ्याउनु परेको थियो। मेरा मित्र, ख्रिस्टमा मेरो आत्मिक वृद्धिलाई सायद एउटै शब्दमा समेट्न सकिन्छ, छनौट गर्नुहोस्। सही बाटो रोज्नु निकै कठिन हुन्छ र अक्सर तपाईँका असफलताहरूको बावजुद पनि तपाईँ अगाडि बढिरहनुपर्छ। कहिलेकाहीँ परमेश्वरका निर्देशनहरूलाई व्यवस्था गर्नु नै धेरै सजिलो जस्तो लाग्न सक्छ, तर परमेश्वरले हितोपदेश 8 अध्यायमा भन्नुहुन्छ, चाँदीभन्दा मेरो उपदेशलाई रोज, अर्थात् छनौट गर। अनि यहोशू 24 अध्यायमा भनिएको छ, तिमीहरू कसको सेवा गर्छौ आजै आफ्ना निम्ति रोज। र तीतस 2 अध्यायले हामीलाई सही दिशामा अघि बढ्न एउटा ठूलो प्रेरणा दिँदै भन्दछ कि परमेश्वरको अनुग्रहले हामीलाई अभक्तिको जीवनलाई होइन भन्न र आत्मा संयमी, धर्मी र भक्तिको जीवनलाई हो भन्न सिकाउँछ। यो पद मेरो हृदयसँग सिधै मेल खान्छ, किनभने मेरा लागि केही यस्ता सङ्गीतहरू छन्, 60 र 70 दशकका केही लोकप्रिय गीतहरू जुन म पहिले सुन्ने गर्थेँ, तर अब मैले तिनलाई मेरो मनपर्ने गीतहरूको सूचीमा नराख्ने छनौट गर्नुपर्छ। म यस्तो छनौट गर्छु किनभने मलाई थाहा छ कि यदि मैले ती कुराहरू लामो समयसम्म सुनिरहेँ भने यसले आत्मिक कुराहरूप्रतिको मेरो चेतना र संवेदनशीलतालाई धमिलो बनाइदिनेछ। मेरा मित्र, हरेक दिन तपाईँले धेरै छनौटहरूको सामना गर्नुपर्छ र म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँलाई सही बाटो छान्दा मिल्ने आशिषहरू र यसका अनन्त परिणामहरू बुझ्न मद्दत गरून्। उहाँ तपाईँको असल गोठालो हुनुहुन्छ, जसले तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। त्यसैले कृपया आज उहाँकै पछि लाग्नुहोस्, उहाँको एकदमै नजिक हुनुहोस्। यो आशिषहरूले भरिएको एउटा यस्तो छनौट हो जसको लागि तपाईँले जीवनमा कहिल्यै कति पनि पछुतो गर्नुपर्ने छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।